आदरणीय दर्शकवृन्द नमस्ते, तपाईलाई the AB present Nepal YouTube च्यानलमा स्वागत छ। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो यति उपयोगी छ अन्त्यसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। जो हामी परदेशमा छौँ, स्वदेशमा आएर केही गर्न चाहनुहुन्छ भने यो भिडियो अवश्य पनि हेर्नुहोला र भिडियोको अन्त्यसम्म हेरेर कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नुहोला। एउटा यति महत्त्वपूर्ण भिडियो छ यो। तपाईँहरू चाहिँ परदेशमा धेरै वर्ष बिताइसक्नुभयो, स्वदेशमा आएर फ्यामिलीसँग बसेर केही गर्न चाहनुहुन्छ र केही गर्ने सोच बनाउनु भएको छ, के गर्ने भनेर तपाईँसँग आइडिया छैन, तपाईँले सुरुवातमा गएर कहाँ के गर्ने, कस्तो खालको गर्ने भनेर अगाडि पनि मैले एउटा भिडियो तपाईँलाई देखाइसकेको छु। त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खालको मिसिनहरू किन्ने, कहाँ किन्ने भन्ने भिडियो मैले देखाएको थिएँ। अहिले चाहिँ तपाईँलाई प्रोडक्सनतिर आएको छु म। थोरै एक दुईवटा घरेलु उद्योगहरू छन् अहिले, किन लोड सेडिङको कम भएकोले गर्दा हामीलाई घरेलु उद्योग चाहिँ एकदम धेरै खुलिरहेका छन् र त्यसमा तपाईँलाई सहयोग हुनसक्छ, अलिकति तपाईँलाई सहयोग हुनसक्छ। यो कुराले चाहिँ मैले यो भिडियो त्यही भएर बनाउँदैछु। तपाईँहरूले कस्तो खालको कहाँ गएर के गर्ने भन्ने कुरो चाहिँ यो भिडियोबाट म अलिकति तपाईँलाई यो फ्याक्ट्रीहरू भिजिटिङ पनि गराउँदैछु। त्यो अन्त्यसम्म हाम्रो भिडियो हेरिदिनु होला, तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला भन्दै अब यतातिर म जाँदैछु। मेरो क्यामराम्यानलाई यता पनि देखाइदिन आग्रह गर्छु। यहाँ थोरै भिडियो कम्पनीहरू छन्, त्यो घरेलु उद्योगहरू छन्, त्यहाँ चाहिँ म तपाईँलाई लिएर जानेछु र त्यहाँ देखाउनेछु। यहाँ फ्याक्ट्रीमा आइसकेको छु र मसँग यहाँ दुईजना हुनुहुन्छ, फ्याक्ट्री सञ्चालक हुनुहुन्छ। उहाँहरूको नाम सोधौँ र उहाँहरूको काम पनि सोधौँ, कसरी स्थापना गर्नुभयो, कस्तो भइरहेछ, त्यो सबै सम्पूर्ण कुरा सोध्नेछु। तपाईँहरूलाई केही आइडिया पनि हुनेछ जस्तो लाग्छ र उहाँहरूले केही पनि तपाईँहरूलाई सजेसन पनि दिनुहुनेछ के गर्ने भनेर, होइन। यहाँ मसँग हुनुहुन्छ, तपाईँलाई नमस्ते।
नमस्कार,
हजुर नमस्कार, म राजकुमार उप्रेती।
तपाईँलाई राजकुमार उप्रेती, हजुर राजकुमार ओली, एउटै नाम रहेछ दुईजनाकै होइन,
म राजकुमार ओली। हजुर हजुर, त्यस्तै जुरेको रहेछ, त्यस्तै जुरेको।
त्यस्तै जुरेको। दाजुभाइ हुन्छ कि हो?
हामी दाजुभाइ नै हौँ।
दाजुभाइ नै हो।
हाम्रो सम्बन्ध ऊ मेरो फुफू मामा छोरो, म उनको फुफू मामा छोरा।
अनि त्यो भएर चाहिँ तपाईँहरूलाई लगानी गर्न सजिलो भयो, दुईजना पार्टनर बन्न सजिलो भयो हो।
सजिलो भयो, सजिलो भएको।
कस्तो छ तपाईँको कम्पनीको नाम? पक्कै पनि यहाँ छ जस्तो छ, अलिकति फर्किदिनु। यहाँ दाजुभाइ गार्मेन्ट प्राली भन्नुभएको छ है, उर्लाबारी बरगाछी मोरङमा छ यो चाहिँ, होइन?
हजुर हजुर हजुर।
अनि के भन्नु चाहिँ, यो कहिलेदेखि स्थापना छ तपाईँको यो चाहिँ?
यो सञ्चालनमा आएको 2075 साल साउन महिना 3 गतेदेखि हामीले थालेको हो। अहिले आएर हामी लगभग लगभग 1.5 वर्षको अवधिमा चलिरहेछौँ। अहिलेसम्म हामीलाई अब जे होस् राम्रै तरिकाले हाम्रो काम चलिरहेछ। सुरुमा त त्यस्तै हो, अलिकति दुःख हुन्छ। सबैभन्दा पहिले मैले धन्यवाद दिँदा त नेपाल विद्युत प्राधिकरणका कार्यकारी अध्यक्ष जो हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा आज यो लोड सेडिङको जुन मुक्त भएको छ, त्यसले गर्दाखेरि हामीले एउटा ठुलो प्रेरणा पाएका छौँ। जुन जतिखेर पनि हामीले बिजुली उपभोग गरेर आफ्नो कार्यलाई कन्टिन्युटी दिन पाइरहेछौँ, त्यसले गर्दा पहिलो धन्यवाद चाहिँ हाम्रो उहाँलाई नै जान्छ। त्यस पछाडि अब तपाईँ आउनुभयो रहेछ, जाउँ भित्र हाम्रो भिजिटिङ गरौँ।
ठिकै छ, म अरू कुरा पनि सोधिहालौँ होइन। उहाँलाई पनि भन्नुभयो तपाईँहरूको गार्मेन्ट परदेश छोडेर तपाईँ पक्कै पनि आउनुभयो, मलाई अलिअलि जानकारी भएअनुसार होइन,
हजुर हो, म पहिले वैदेशिक रोजगारमा थिएँ साउदी अरबमा, केही वर्ष काम गरेँ। केही वर्ष गरेपछि अब अर्का देशमा सधैँभरि गरेर अब उसैलाई मात्रै धनी पार्ने काम नगरौँ, आफ्नै देशमा जाउँ, एउटा आत्मस्वयं बनाउँ, केही काम र आफ्नै घरैमा गरौँ, आफ्नै घर बनाएर चाहिँ एउटा व्यापार व्यवसाय गरौँ भनेर सोच आयो। सोच आएपछि के गरौँ भनेर धेरै दिन होमवर्क गरेर दाजुभाइ नै बसेर सल्लाह गरेर ठिकै छ नि त, बजारमा अत्याधिक लुगा कपडाहरू बोर्डिङहरूलाई चाहिन्छन्, यस्तै ड्रेस हाउस ड्रेसहरू बनाऊँ भनेर हामीले अहिलेको हामीले यो अवधिमा 42वटा बोर्डिङलाई हामीले एउटा ड्रेसहरू दिइरहेछौँ।
दिइरहनु भएको छ। यो चाहिँ सुरुमा कसरी प्रेरणा कसरी आयो तपाईँलाई यही चाहिँ गर्नुपर्छ भनेर, अथवा अरू पनि त थियो होला नि त्यसमा, अरू पनि त थियो होला नि, किन यही चाहिँ किन चुज गर्नुभयो?
अब अरू धेरै देखियो यस्तो गरेका पसलहरू धेरै देखियो, सुन पसल बढी देखियो, जता गयो अब कपडै कपडाका पसलहरू मात्रै देखियो। अनि यसो सोच्यो यी कपडाहरू लगाउन मात्रै जान्दछन् मान्छेले, सिलाउन बनाएर उत्पादन गर्न नजान्ने हो भने हामी बनाएर दिउँ न त, हामी बनाएर मार्केटमा निकालौँ भनेर एउटा सोच बनाएर हामीले त्यहीँबाट एउटा प्रेरणा लिएर चाहिँ काम गर्न थालेको।
आफैबाट चाहिँ सोच आएर गर्नुभयो, कतै देखेर चाहिँ यो गर्नुहोस् भनेर तपाईँलाई कसैले भन्नु भएन, आफै सिकेर गर्नुभयो?
यसमा हामीलाई कसैले सल्लाह पनि दिनु भएन, कसैले सहयोग पनि गर्नुभएको छैन। यही एकजना हाम्रो छिमेकी दाइ हुन्छ जसको चप्पल कारखाना छ, उहाँबाट चाहिँ अलिकति ठुलै सहयोग मैले प्रेरणा पनि पाएको हो।
प्रेरणा।
उहाँले नै भन्नुभयो यसो यसो गर्नु तपाईँहरूले, उहाँलाई अलिकति नातामा हामी ज्वाइँ जेठान पनि पर्छौँ, उहाँले नै एउटा ठुलो प्रेरणा दिनुभएको हो। ज्वाइँ साहब अब सधैँभरि यसरी होइन, अलिकति एउटा अर्कै तरिकाको काम गरौँ, व्यापार व्यवसाय गरौँ। यो लाइनमा लगभग लगभग हाम्रो एकजना दाइ गणेश रेग्मी हुनुहुन्छ, उहाँको पनि ब्याग कारखाना छ। हाम्रो गणेश भट्टराई हुनुहुन्छ, उहाँको चप्पल कारखाना छ।
त्यस पछाडि हामीले पनि यो कपडालाई चाहिँ दिएर यो एउटा यसलाई चाहिँ एउटा इन्डस्ट्रियल एरिया जस्तो बनाऊ, औद्योगिक क्षेत्र जस्तो बनाऊ भन्ने सोच आएर चाहिँ हामीले गर्न थालेको हो।
भन्ने सोच। ठिकै छ, पहिले फ्याक्ट्री पनि भिजिट गरौँ होइन, त्यसपछि अनि अरू कुरा पनि गरौँला नि त।
ए हुन्छ, आउँछ, हुन्छ, ल आउँ हजुर।
तपाईँहरूलाई अलिकति प्रोडक्सन पनि देखाउँछु। यदि तपाईँहरूले पनि यस्तै उद्योग सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूले ट्रेनिङ पनि लिन सक्नुहुन्छ र यो काम कसरी हुन्छ भनेर तपाईँलाई थाहा छैन भने म देखाउँदैछु विस्तृत रूपमा। मेरो क्यामेराम्यानलाई देखाइदिन आग्रह गर्दछु। उहाँ दाइले काट्दै हुनुहुन्छ कपडा। यो चाहिँ एउटा काट्ने ठाउँ, मेजरिङ ठाउँ हो, यो चाहिँ मेजर गर्ने ठाउँ हो, जुन चाहिँ यहाँ चाहिँ मेजर हुन्छ। तपाईँले त्यो भित्तातिर देख्न सक्नुहुन्छ। विभिन्न मेजरका त्यहाँ साइजका चाहिँ कार्टुनहरू काटेर राखिएको छ, त्यो साइज सजिलो होस् भनेर एभ्री टाइम मेजर गर्न चाहिँ अप्ठ्यारो हुन्छ भनेर त्यो राख्यो ठक्क काटिहाल्नको लागि। दाइ यहाँ के गर्दै हुन्छ?
म यो लेयर लाएर अहिले कटिङ गर्दैछु।
कटिङ गर्दै हुनुहुन्छ।
हजुर,
यो कटिङ पछि के हुन्छ यहाँ?
यो कटिङ हुन्छ, कटिङ पछाडि हाम्रो प्रिन्टमा जान्छ। प्रिन्ट भएर आएपछि हाम्रो यता भित्र छ सिलाइको प्रोसेसिङ, सिलाइमा जान्छ।
त्यहाँ पनि जान्छ।
सिलाइबाट आएपछि धागो कटिङमा जान्छ, त्यस पछाडि प्रेसमा जान्छ। हामीले अलमोस्ट तपाईँको 99.100 भनौँ न, 100% हामी सबै उत्पादन सामानहरू प्रेस गर्छौँ। हामीसँग स्टिम आइरनको सुविधा पनि छ। हामी सबै प्रेस गरेर प्याक गरेर साइज बाई साइज प्याक गरेर सम्पूर्ण स्कुलहरूलाई त्यसरी उपलब्ध गराइरहेका छौँ।
हुन्छ, एकपल्ट कार्टुन त हेरौँ।
ए हुन्छ, म तपाईँलाई देखाइदिइहालेँ।
बन्द गरिदिनु। भनेपछि यो काम गर्न निकै सजिलै छ कि गाह्रो छ यो?
काममा गाह्रो पनि छ, सजिलो पनि छ। गाह्रो भनेको अब यिनै हुन् भनेको टाइममा लुगा कपडाहरू भेटिँदैन, बोर्डिङहरूको स्कुलहरूको म्याचिङको कपडाहरूलाई दुई चार दिन ढिलो हुने हो। काममा त्यति गाह्रो त छैन अलिकति।
यो कस्तो छ तपाईँले यो जुन फ्याक्ट्री सञ्चालन गर्न कतिले सोच्नु भयो होला यतिको कम्पनी खोल्नु चाहिँ कति लगानी गर्नुपर्ने छ, कति इन्भेस्ट गर्नुपर्ने छ, मैले कति कमाउनु पर्ने भन्ने सोच्नु भयो होला उहाँहरूले। भन्दिनँ कति लगानीमा यस्तो कम्पनी बन्यो
यसमा हामीले सुरुमा दुई दाजुभाइले 10-10 लाख रुपियाँ निकालेर लगानी थालेका हौँ। अब अहिले गएर त हाम्रो लगानी त धेरै माथि पुगिसकेको छ। अहिले समथिङ हामीसँग 20-25 लाख रुपियाँको त कपडा हामीले किनेर ल्याएर स्टोकै राखेका छौँ। किनभने अब कुनैलाई संस्थाहरूलाई चाहिन्छ, स्कुलहरूलाई चाहिन्छ, सबैहरूलाई म्याचिङका कपडाहरू हामीले किनेर एभाइलेबल जतिखेर उहाँहरूले अर्डर दिनुहुन्छ, अर्डर दिएको एक हप्ताभित्रमा हामीले डेलिभरी दिने सिस्टमले सम्पूर्ण बोर्डिङहरूलाई चाहिने आवश्यकका कपडाहरू ल्याएर राखेका पनि छौँ।
राख्नु भएको छ? अहिले कति जति पुँजी यहाँ चाहिँ होला यसमा?
यसमा अहिले मेरो सम्पूर्ण पुँजीहरू भित्रदेखि मेसिनहरूदेखि लिएर यी सबै कपडाहरू हेर्नु भने समथिङ 40 लाख जति पुगेको देखिन्छ
40 लाख जति पुग्यो 1.5 वर्षमा।
1.5 वर्षमा।
आदरणीय दर्शकबिन, 1.5 वर्षमा 40 लाखको चाहिँ हाराहारीमा पुँजी सङ्कलन गर्नु र आफ्नो फ्याक्ट्री सञ्चालन गरेर 40वटा भन्दा माथि स्कुलहरूलाई चाहिँ युनिफर्म प्रोभाइड गर्नु नै त्योभन्दा सबै भन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई। तपाईँहरू पनि केही गर्ने सोच हुनुहुन्छ भने दाईहरूसँग सम्पर्क गर्नु, कसरी सम्पर्क गर्न सकिन्छ तपाईँलाई एकचोटि भनिदिनुहोस् न।
मलाई सम्पर्क गर्नलाई उर्लाबारी 7 बर्गाछी, तपाईँको यो जुन दाजुभाइ दुध डेरी छ त्यहाँबाट पूर्वपट्टि छ हाम्रो कारखानाको नाम पनि दाजुभाइ गार्मेन्ट छ।
हजुर
हामी दाजुभाइ भएकाले दाजुभाइ नै राखेका नाम पनि।
हजुर,
त्यहाँ आएर हामीलाई भेट्दाखेरि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हाम्रो कन्ट्याक्ट नम्बर 9823576569। अनि यहाँ हाम्रो भाइको नम्बर।
9806922227,
एकपल्ट फेरि दोहोऱ्याइदिनु न।
9807962227।
आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि केही कपडाहरू गर्नु छ र तपाईँहरूलाई पनि स्कुल छ अथवा तपाईँको कम्पनी छ, कम्पनीको टी सर्ट बनाउन चाहनुहुन्छ भने उहाँलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। अझै हामी उहाँको भित्र पनि जानेछौँ, कसरी सिलाइ हुन्छ त्यो पनि देखाउनेछौँ। यहाँ चाहिँ यो रेडी भइसक्यो, यो
यो रेडी भएको, अब यसलाई प्रेस गर्न बाँकी र प्याकिङ गर्न बाँकी छ।
बाँकी छ।
हजुर,
यो चाहिँ रेडी छ, यहाँ हेर्नुहोस् तपाईँहरूले होइन, रेडी टी सर्ट छ यहाँ चाहिँ। यो चाहिँ श्री के हो Bhagwati Secondary स्कुलको हो।
Shri Bhagwati secondary school.
यहाँ चाहिँ यत्रो धेरै नै कपडा ल्याएर राख्नु भएको छ उहाँहरूले, किनभने कसको कुन आवश्यकता पर्छ त्यही अनुसारले। यहाँ प्रोडक्सन पनि चलिरहेको छ। तपाईँले यहाँ निकैजनाले काम पनि पाउनु भएको छ, स्वरोजगार पनि हुनुहुन्छ यहाँनिर चाहिँ। यहाँ मेसिनहरू छन्, निकै मेसिनहरू पनि राख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ राम्रोसँगले सबैजनाले युनिफर्ममा हुनुहुन्छ। एउटा नेपालमा पनि यति युनिफर्म प्रोभाइड गरेर यसरी कम्पनी खोलेको लगभग लगभग भर्खरै सुरुवात होला।
कतिजनाले जागिर दिनुभएको छ तपाईँले यहाँ?
अहिले मैले 9 जनालाई दिइरहेको छु।
9जनाले चाहिँ जागिर दिनुभएको छ तपाईँले।
9 जनालाई
कस्तो छ उहाँले के भन्नुहुन्छ अहिले?
काम गर्ने हाम्रो मजदुरहरूले, उहाँहरूले अति खुसी हुनुहुन्छ।
हजुर,
यसरी दैनिक रूपमा 9 जनालाई रोजगार दिनु भनेको पनि एउटा ठुलो सफलता हो, मेरो पनि सफलता हो।
यहाँ अलिकति हल्ला आयो, अलिकति यतापट्टि जाउँ कि यहाँनिर। म सोध्दै थिएँ, यति अब तपाईँले सबै त मैले देखाइसकिहालेँ, उहाँहरूले कसरी प्रोडक्सन तपाईँले भनिदिइहाल्नुभयो। यतिजनालाई जागिर दिएर स्वदेशमै यसरी काम गर्न पाउँदा कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई अति खुसी छ, आफ्नो घर आएको छु, परिवारसँग छु, बुवा आमा श्रीमती छोराछोरीसँग छु। आफू एक प्रकारले बिजी पनि भइएको छु। म बिहान 6 बजीदेखि बेलुका तपाईँको 11-12 बजीसम्म स्टाफहरू सँगसँगै म आफै पनि खट्ने गर्छु। कटिङदेखि लिएर तपाईँको प्रेसदेखि लिएर प्याकिङदेखि लिएर सम्पूर्ण कुरोहरू हेर्छौँ। यसमा हाम्रो कम्पनीको एउटा सुपरभाइजर छ, उसले यो कम्पनी लगभग लगभग हामी नभएको खण्डमा पनि उसैले आफैले सञ्चालन गर्ने गरेछ।
सञ्चालन गर्नु।
ऊ यो हाम्रो कम्पनीको डिजाइनर मास्टर पनि हो।
हजुर,
उसले डिजाइनदेखि लिएर अब प्याटर्नहरू बनाउनेदेखि लिएर हामी नभएको खण्डमा पनि उसले एउटा मार्केटदेखि लिएर कारखानासम्मलाई उसले एउटा ह्यान्डलिङ गरेको अवस्था छ।
सम्पूर्ण के भन्नुहुन्छ स्वदेशमा रहने तमाम नेपालीहरू, नेपाली दाजुभाइ हामी धेरै छौँ विदेशमा, उहाँहरूलाई के भन्नुहुन्छ? स्वदेशमा आएर केही गर्न कसरी प्रेरणा गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब सधैँ अर्का देशमा बसेर अब यो 56 टेम्परेचरमा मरुभूमिमा अर्काको दलाइमा तपाईँको भनेको टाइममा न सेलेरी पाइन्छ, न भनेको टाइममा खान पाइन्छ, न भनेको टाइममा घर आउन पाइन्छ। दुख बिराम भयो भने न कम्पनीले नै हेर्छ। यस्ता घटनाहरू धेरै घटेर सुनिराखिएको पनि छ, हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। उहाँहरू सबैलाई मैले भन्दा नेपालमा गर्न नसक्ने केही छैन। सबैभन्दा पहिलो कुरो आफूले एउटा योजना बनाउन सक्नु पर्यो। आफूले एउटा योजना बनाएर म यो काम चाहिँ थाल्छु भनेर केही लगानी गरेर काम गरेमा पक्कै पनि सफलता मिल्छ।
सबैलाई फर्किन आग्रह गर्नुहुन्छ के भन्नुहुन्छ?
अब सबैलाई भन्दा त सबै आयो भने त नेपालमा आँट्ने ठाउँै नहोला। पहिलो कुरो त अब अलिकति सरकारले पनि यस विषयलाई अलिकति गम्भीरतापूर्वक लिएर हरेक हुन्छन्। अब यहाँ हामीलाई अब फोर फेसको लाइनको अति आवश्यक छ। अब यो इन्डस्ट्रियल एरिया भइसकेको अवस्थाले हामीलाई अब यहाँ हाम्रो अझै हामी 8-10वटा मसिन थपेर अझै यसलाई माथि उकास्ने हिसाबले अझ कम्पनीलाई माथि लाने हिसाबले काम गर्न खोजिरहेछौँ। अब समस्या भनेको नेपाल सरकारलाई के भन्नु, उहाँहरूले उर्लाबारी स्थानीय सरकारले अब यस्ता ठाउँहरूलाई आएर हेरिदिनु, विचार पुर्याइदिनु।
के भन्नुहुन्छ नेपाल सरकारलाई के भन्नुहुन्छ त? अथवा उर्लाबारी स्थानीय सरकारलाई छ?
अब हामीलाई कमसेकम यहाँ एउटा फोर फेसको लाइनको सुविधा भयो भने हामी पनि केही गर्न सक्छौँ। अब मैले अहिले 8 जनालाई रोजगार दिएको छु भने मलाई त्यो फोर फेसको लाइन आयो भने मेरो मेसिनहरू बढ्दाखेरि म 40 जनासम्मलाई रोजगार दिन सक्ने मेरो क्षमता अहिले छ।
धेरै धेरै धन्यवाद राजकुमार ओलीजी तपाईँलाई पनि र तपाईँका सम्पूर्ण टिमलाई पनि हृदयदेखि चाहिँ फेरि पनि राम्रो काम गर्नको आग्रह गर्दै तपाईँको कम्पनी पनि राम्रोसँग चलोस् र सफल होस् भन्दै अरू सोध्न छुट्याएका कुराहरू केही छन्?
अब त्यस्तो त केही छैन। अब सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, जति पनि देश विदेशमा रहनु हुनेहरूलाई। अब तपाईँहरूलाई त्यस्तो केही चाहियो, ड्रेसहरू चाहियो, जर्सीहरू फुटबलको लागि चाहियो, क्लबहरूको लागि जर्सी चाहियो, सङ्घ संस्थाहरूलाई टी सर्ट चाहियो, कसैलाई त्यस्तो ट्र्याक सुटहरूको अर्डर चाहिएमा आवश्यक परेको खण्डमा हामीलाई सम्झाउनु भयो भने हामीले छिटो छरितो र गुणस्तरीय सामान हामी उपलब्ध गराउन सक्छौँ।
धेरै धेरै धन्यवाद, thank you so much तपाईँलाई पनि र टाइमको लागि, र तपाईँ अलिकति व्यस्त पनि हुनुहुन्छ तर थोरै थोरै समय मात्रै लिएँ। धेरै धेरै धन्यवाद।
हस्।